नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा कथा लिएर आएको छु। यी कथाका कथाकार हुनुहुन्छ कथाकार रमेश विकल। पहिलो कथा इमानदार सार्की। हाँडीगाउँ सहरमा एकजना गरिब सार्कीका लोग्ने स्वास्नी बस्थे। उनीहरू गरिब भए पनि साह्रै इमानदार थिए। उनीहरू काम गरेको मेहनतको ज्याला मात्र लिन्थे। कसैले पनि उनीहरूबाट धोका खानु पर्दैन थियो। कुनै ग्राहक जुत्ता किन्न आयो भने त्यो सार्की कहिले पनि कमसल माललाई असल भनेर ढाँट्दैन थियो। असललाई असल र कमसललाई कमसल भनेर सफा सफा भनिदिन्थे। साहेब, छाला त त्यति राम्रो देशी जस्तो असल छैन, इच्छा परे लानुहोस्, नपरे नलानुहोस्। यसरी आफ्नै माललाई असल र बलियो छ भन्नुको साटो निर्दोष छ भन्दै ग्राहकलाई फर्काएको देखेर केही मानिसहरू उसलाई खुब मूर्ख ठान्थे। उनको इमान्दारीमाथि मानिसहरू सहानुभूति देखाउनुको साटो हाँसोमा उडाउँथे। ग्राहकहरू पनि उनी कहाँ धेरै कम जान्थे। त्यसैले ती बिचरा इमान्दार सार्कीले साह्रै दुःख पाएका थिए। उनलाई बिहान बेलुकी खान पनि धौधौ पर्थ्यो। उनी आफ्नो भाग्यसँग गुनासो गरेर दिन काट्थे। कहिलेकाहीँ त यही गरिबीको कारणले गर्दा बुढा र बुढीमा झगडा पनि पर्थ्यो। बुढी भन्थिन्, हेर बुढा, हामीले जतिसुकै सोझो बाटो इमान जमानमा चले पनि हामीलाई एक पेट खान सधैँ मुस्किल छ। सँगै छिमेकीका सार्कीहरू कति बेइमानी गर्छन्, ग्राहकहरूलाई कति धोका दिएर ठग्छन्, तैपनि उनीहरू नै सधैँ मिठो खान्छन्, उनीहरू नै सधैँ राम्रो लाउँछन्। हामीले पनि उनीहरूले जस्तै गरे भोकै त मर्नु पर्दैन नि। तर बुढा यो कुरा मान्दैनथे। उनी स्वास्नीलाई सम्झाउँदै भन्थे, हेर बाबै, दुई दिनको चोलामा बेइमानी गरेर इमान जमान छोडेर मेवा खानुको सट्टा बरु खोले फाँडो खाएरै बाँचौँला। हामीभन्दा गरिब पनि कति छन् कति। इमान जमान नै छाडेपछि अरू के बाँकी रहेर, मान्छे भन्नु नै इमान जमान हो। यसरी बुढा र बुढी कहिले गुनासो गर्दै कहिले ठाकठुक गर्दै जिन तिन बाँचिरहेका थिए। आखिरमा उनीहरू एक जोड जुत्ता बनाउने छाला किन्नसम्म पनि नसक्ने हालतमा पुगे। उनीहरूसँग एक पैसा पनि रहेन। उनीहरू आफ्नो भाग्यमाथि बिलौना गर्दै दिन काट्न थाले। ती सार्की सार्किनेको दुर्दशा देखेर इमान र जमान नाउँको देवताहरूका बीचमा खलबली पर्यो। ती इमान्दार बुढाबुढी यसरी भोकै मरे भने त संसारमा कहिल्यै पनि इमान र जमानको विश्वास गर्ने छैनन्। सत्य र धर्मको बदनाम हुनेछ। सबै बेइमानी, धोका र असत्यको बाटोमा लाग्नेछन्। त्यसैले ती बुढाबुढीलाई मद्दत गर्नुपर्छ। यस्तो किसिमको सल्लाह गरेर इमान र जमान नाउँका देवताहरू ती सार्कीलाई मद्दत गर्न पृथ्वीमा झरे। त्यस देशका राजा एक दिन खेततिर टहलिरहेका थिए। त्यसै बेला त्यहाँ आइपुगे। उनीहरूले यिनै राजाबाट सार्कीलाई मद्दत दिलाउनुपर्छ भन्ने आपसमा सल्लाह गरे। त्यतिबेला राजाका घोडाका विदेशी छालाको राम्रो र बलियो एक जोड जुत्ता थियो। इमानले एउटा फलामको किला बनेर त्यो जुत्ता छेडेर राजाको गोडामा घाउ पारिदिए। राजा रन्थनिएर दरबार फर्किए अनि त्यो जुत्ता बनाउने सार्की को हो भनेर खै खबर गरे। त्यो जुत्ता बनाउने एकजना त्यसै देशका बेइमान सार्की थियो। त्यसलाई पक्रेर सजाय दिए। राजा गोडाको घाउको तोडले उठ्नै नसक्ने गरी बिरामी परे। देशका कैयौं वैद्य डाक्टर औषधि गरे, तर कसैले उनको घाउ निको पार्न सकेन। त्यस्तैमा एक दिनमा जमान राजाको सभामा वैद्य बनेर पुगे। उनले राजाको उखती गरेर घाउ निको पारिदिए। राजा खुसी भए। यही मौका पारेर जमानले राजासँग सोधे, महाराज, तपाईँ कस्तो जुत्ता लगाउनुहुन्छ? राजाका नोकरले त्यो विदेशी छालाको जुत्ता ल्याएर देखाए। त्यो देखेर जमानले बिन्ती गरे, महाराज, यस्तो जुत्ता लगाउनुहुन्न। हजुरले त पानीले पनि नभिज्ने, घामले पनि नसुक्ने र भालाले पनि नछेट्ने जुत्ता लगाउनुपर्छ। जमानका कुरा सुनेर राजाले उति नै खेर पानीले पनि नभिज्ने, घामले पनि नसुक्ने र भालाले पनि नछेट्ने जुत्ता कसले बनाएर ल्याउन सक्ला, त्यसलाई 10,000 रुपियाँ इनाम दिइनेछ भनेर सहरभरि झ्याली पिटाइए। यो झ्याली सुनेर सहरका सबै बेइमान सार्कीहरूले ठग्ने मौका यही हो भन्ने विचार गरे अनि उनीहरू आआफ्ना नक्कली माल लिएर राजा कहाँ पुगे। तर राजाका साथमा जमान थिए। सबैको जुत्ता उनी आफै जाँच्थे। आखिर सबै बेइमान सार्कीका जुत्ता नक्कली ठहरिए र उनीहरूले सजाय पाए। उता बुढा सार्की भने आफूबाट त्यो काम नहुने ठानेर त्यसै चुप लागेर बसेका थिए। त्यसै मौकामा इमान एकजना बुढो किसानको रूप लिएर उनी कहाँ पुगे। उनले भने, तिमी किन काम नगरी चुपचाप लागेर बसिरहेको? राजालाई चित्त बुझ्ने जुत्ता सिएर लान सके त 10,000 इनाम दिनेछन्। अहिले आफ्नो भाग्य हेर्ने मौका छ। तर इमान्दार सार्कीले मसँग छाला पनि छैन, म त्यस्तो जुत्ता बनाउन पनि सक्दिनँ भने।
उनको कुरा सुनेर इमानले छाला किन्न म सापटै दिन्छु, त्यस्तो जुत्ता बनाउने औषधि पनि सिकाइदिन्छु, मेरो पैसाको सट्टा पछि एक जोड जुत्ता बनाएर मलाई दिनु भनेर हौसाए। बुढा सार्कीले पनि लौ त हेरिहालौँ भनेर इमानले सिकाए बमोजिम जुत्ता बनाएर राजा कहाँ लग्यो। राजाका साथमा बसेका जवानले उनको त्यो जुत्ता राम्ररी जाँचे। साँच्चै नै त्यो जुत्ता अत्यन्त राम्रो र बलियो थियो। त्यसलाई घाम, पानी र काँडाले समेत छुन सक्दैनथ्यो। अनेक किसिमबाट जाँचेर ठिक ठहरिएपछि राजाले सार्कीलाई 10,000 रुपियाँ इनाम दिँदै भने, स्याबास, तिमी एउटा इमान्दार र काम जान्ने सार्की रहेछौ। अबदेखि मेरो लागि तिमीले नै जुत्ता सिउने गर्नु। राजाबाट यति इनाम र काम पाएपछि ती सार्कीले पनि चाहिने माल सामान किनेर पसल थापेर बसे। राजाको सार्की भएकाले र राम्रा राम्रा असल जुत्ता सिएर बेच्ने भएकाले उनको व्यापार खुब चल्न थाल्यो। बुढाबुढी आनन्दसँग बस्न थाले। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो आजको लागि पहिलो कथा इमानदार सार्की। लागौं अर्को कथातर्फ। कथाको शीर्षक महात्मा चाणक्य। धेरै वर्ष अघि हिन्दुस्तानमा पटना एउटा बेग्लै राज्य थियो। पटनालाई पहिले पहिले पाटलिपुत्र भन्दथे। त्यहाँ त्यतिखेर महापद्मनन्द नामका राजा थिए। यी राजा ज्यादै घमण्डी र दुष्ट स्वभावका थिए। त्यसैले जनतादेखि लिएर भाइ भारदार, मन्त्री, सभासदसम्म उनीदेखि भित्रभित्रै चिडिएका थिए। मन्त्रीहरू कसरी यस राजालाई हटाएर गतिलो र असल राजालाई सिंहासनमा राखौँ भन्ने चिन्तामा लागेका थिए। तर त्यस्तो मौका आएको थिएन। एक दिन सकटार नाम गरेको एकजना मन्त्री सहर डुल्न भनेर निस्किएका थिए। उनी घुम्दा घुम्दै सहर बाहिर पुगे। टन्टलापुर घाम लागेको थियो, तर यस्तो घाममा पनि एकजना कालो सुइखोटे, दुब्लो र कुरूप मान्छे बाँझो खेतमा उम्रेका कुशका बोट एक एक गर्दै उखेलेर फ्याँकिरहेको थियो। उसको शरीर पसिनाले नित्रुक्क भिजेको थियो। थकाइले उसको मुख तमतमाउँदो भइसकेको थियो, तर यी कुनै कुराको पनि उसलाई वास्ता थिएन। ऊ एकहोरो लागेर कुशका बोटहरू उखेल्दै फाल्दै गर्न लागेको थियो। यो देखेर सकटारलाई बडो अचम्म लाग्यो। उनले त्यस मानिसको नजिकै गएर बडो नम्र स्वरमा सोधे, महाशय, तपाईँ को हुनुहुन्छ? यस खेतको कुशले तपाईँको के बिरायो र यस्तो टन्टलापुर घाममा यत्रो कष्ट गरेर यसलाई उखेलेर फाल्नुहुन्छ? यस बाँझो चौरलाई आबादी गर्ने विचार गर्नुभयो कि क्या हो? सकटारको आधी खिल्ली उडाउने आधी उत्सुकता मिलेको सोधाइले त्यो मानिस झन् रिसले आगो भयो। उसले काम गर्दा गर्दै हात रोकेर सकटारतिर हेर्दै भन्यो, मूर्ख भटुवा, तँलाई अर्काको कामको के चासो? के त मलाई तक्षशिलाको विद्वान ब्राह्मण आचार्य चाणक्य भनेर चिन्दैनस्? यस कुशले पनि मलाई चिनेन। यसले मेरा घोडामा घाउ पारिदियो, त्यसैले यसको जरोसम्म खन्न भनेर लागेको छु। के त पनि मेरो रिसलाई अझ उकास्छस्? त्यस मानिसको यस्तो कुरा सुनेर सकटार मनमनै बडो खुसी भए। यस रिसा बाहुन र राजा महानन्दको झगडा पारिदिन पाए त यसैले राजाको नाश गर्नेछ, आफूले केही गर्नुपर्ने नै छैन। यस्तो सोचेर उनले बडो नम्र भएर चाणक्यसँग भने, आचार्य, भुल भयो, क्षमा पाऊँ। तर यो जाबो कुशको नाश गर्नका लागि आचार्यले यत्रो दुःख किन उठाउनुपर्छ? म आफ्ना मानिसहरू लगाएर यसलाई उखेल्न लगाउँछु। आचार्यले केही दिनका लागि मेरो पाहुना भएर मेरो पूजा स्वीकार गरिदिनु भए म धन्य हुने थिएँ। सकटारको यस्तो नम्र र मिठो वचन सुनेर चाणक्यको रिस तुरुन्त शान्त भयो। लौ त हुन्छ भनेर उनी सकटारका साथ लागेर उनको महलमा गए। यता सकटारले आफ्ना सिपाहीहरूलाई त्यो कुश फाँड्न लगाए। केही दिनपछि राजा महापद्मनन्दले एउटा यज्ञ गरे। यज्ञमा देश विदेशका विद्वान आचार्यहरूलाई निम्तो बोलाए। धुमधामसँग यज्ञको काम चालु भयो। त्यसै अवसरमा सकटारले चाणक्यलाई राजाको यज्ञमा लगे। यज्ञको काम धुमधामसँग हुँदै थियो। सारा विद्वान ब्राह्मणहरू यज्ञमा लागेका थिए। राजा पनि बडो घमण्डले सिंहासनमा बसेर यज्ञ हेरिरहेका थिए। त्यतिकैमा एकजना कालो दुब्लो र देख्दैमा कुरूप मानिसलाई सरासर यज्ञ मण्डपमा आएको देखेर राजाले मन्त्रीसँग सोधे, यो को हो? यो को मानिस हो? यस्ता यस्ता विद्वान र वेद जाने आचार्यहरू बसेको ठाउँमा यो देख्दैमा अशोभनीय मानिस कसरी घुस्यो? सकटारले पनि यही मौका छोपेर भने, महाराज, यी त तक्षशिला विश्वविद्यालयका ठूला विद्वान आचार्य हुन्। यिनको नाम चाणक्य हो। सकटारको कुरा सुनेर घमण्डी राजाले चाणक्यलाई खिसी गर्दै भने, यो कालो ध्वासे खान नपाएर मर्न आँटेको जस्तो मान्छे पनि विद्वान आचार्य हुन सक्छ र? यो त हेर्दै सार्की जस्तो पो छ। डाक न बोलाउसँग पाहुना बन्न आउने यस मूर्खलाई कसले भित्र हुल्यो? लौ ए, यसलाई तुरुन्त गर्दन आएर निकालिदेऊ।
यसरी राजाले आफ्नो ठूलो अपमान गरेको देखेर आचार्य चाणक्य आगो भए। रिसले उनका आँखाबाट ज्वाला फुट्न थाले। उत्तिकैमा उनले आफ्नो टुप्पीको शिखा फोएर हातमा कुश र पानी लिएर भयंकर प्रतिज्ञा गरे, ए दुष्ट राजा, तैँले धन र राज्यको घमण्डमा मत्त भएर आज मेरो अपमान गरिस्। म यस अपमानको बदला तेरो यो घमण्डलाई चूरचूर पारेर लिनेछु। सुन, तेरो र तेरा एक एक शाखा सन्तानको नाश गरेर तेरो वंश निर्मूल नपारी म यो टुप्पीको शिखा बाँच्ने छैन। चाणक्यको यस्तो डरलाग्दो प्रतिज्ञा सुनेर सारा यज्ञ मण्डप शून्य भयो। चाणक्य बेगले सभा छोडेर बाहिर निस्किए। कसैले उनीतिर हात उठाउने पनि साहस गर्न सकेनन्। त्यसपछि चाणक्य भित्रभित्रै राजाको विरुद्धमा षड्यन्त्र गर्न थाले। यस काममा उनलाई राजाकै सभासदहरू र सकटार मन्त्रीको ठूलो मद्दत मिल्यो। आखिरमा उनले चन्द्रगुप्त नाम गरेका एक बहादुर साहसी र योग्य युवकलाई सेना बनाएर पल्टन जम्मा गरे। त्यसपछि नन्द र उनका शाखा सन्तानको नाश गराए। यसरी नन्द वंशको नामो निशान मेटिसकेपछि चन्द्रगुप्तलाई नै पाटलिपुत्रको राजा तुलाए अनि उसैद्वारा सारा हिन्दुस्तानलाई एउटै तुलाएर छोडिदिए। दर्शक तथा श्रोतावृन्द, आजका यी दुईवटा कथाहरू तपाईलाई के कस्ता लागे? यी दुईवटा कथाहरू कथाकार रमेश विकलद्वारा लेखिएका कथाहरू हुन् भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।